सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
नेपाल टेलिभिजन।
नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी विवाह सम्बन्धित परिवर्तित कानुनका बारेमा जानकारी प्रस्तुत गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता तेजमान श्रेष्ठ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सावित्रीजी।
पछिल्लो समय मुलुकी देवानी संहिता आएसँगै विवाह सम्बन्धी धेरै कानुनी प्रावधानहरू ल्याएको छ, त्यसले परिवर्तित कानुनहरू आएका छन्।
हजुर,
के के छन् ती कानुनहरू?
खास गरी हामीले 2072 सालमा यो संविधान सभाद्वारा नेपालको संविधान निर्माण भएपछि र त्योभन्दा धेरै पहिलादेखि हामीले यसलाई मुलुकी ऐनलाई 2020 सालको मुलुकी ऐनलाई हामीले चाहिँ रिप्लेस गर्न खोजिराखेका थियौँ र त्यो 74 सालमा हामीले मुलुकी संहिता, जसलाई हामी मुलुकी देवानी संहिता 2074 भन्छौँ, त्यो जारी 74मा भयो र लागू चाहिँ त्यसको कारण चाहिँ एक वर्षपछि 75 भाद्र 1बाट भयो। विवाह सम्बन्धी खास गरी दुईटा फरक आयो परम्परागत हाम्रो मुलुकी ऐनभन्दा। एउटा छ विवाह गर्ने उमेरको सवालमा फरक आयो। पुरानो संहितामा, पुरानो ऐनमा, मुलुकी ऐनमा दुई खाले व्यवस्था थियो। एउटा आफैले विवाह गर्ने, आफ्नो स्वेच्छाले विवाह गर्दाखेरि परिवारको सहमति बिना, कन्सेन्ट बिना विवाह गर्ने एउटा उमेर हद थियो भने अर्को चाहिँ परिवारले गरिदिने, परिवारको सहमति गर्ने विवाहको उमेर हद थियो। त्यसलाई नयाँ संहिताले चाहिँ अब त्यसलाई हटाएर, दुवै पक्षलाई हटाएर, चाहे त्यो परिवारको स्वेच्छा अथवा सहमतिको होस् अथवा विवाह गर्ने दुईटा पक्षको बिचको मात्रै विवाह होस्, अब दुवै ढङ्गको उमेर चाहिँ हामीले 20 वर्षमा झार्यौँ अथवा बनायौँ। त्यो एउटा मेजर परिवर्तन हो, त्यो मेजर डिपार्चर हो भने अर्को चाहिँ मुलुकी ऐन 2020ले त्यसले नेपाली समाजको विशेषतालाई अथवा थाहा छैन के कारणले उसले चाहिँ बहुविवाह स्वीकार गरेको थियो, बहुविवाहलाई स्वीकार गरेको थियो। बहुविवाह गरे बापत उसलाई केही सजाय भए पनि तर त्यो विवाह चाहिँ बदर हुँदैन थियो। तर अहिले पछिल्लो यो संहिता आएपछि यसको एकदमै मेजर मुख्य उपलब्धि अथवा यसको फिचर भनेको चाहिँ अब चाहिँ यो अहिलेको संहिताले यसलाई बहुविवाहलाई स्वीकार गरेको छैन र सँगसँगै बहुविवाहको सजाय पनि अलिक कठोर बनाएको छ अहिले। त्यो चाहिँ यसको मुख्य दुईटा विशेषता हो जुन हामीले परम्परागत मुलुकी ऐन 2020 भन्दा अहिले यो 74मा आएको संहिताले ल्याएको परिवर्तन मुख्य यो हो
त्यसै गरेर विवाह दर्तालाई पनि अनिवार्य बनाएको छ क्या, होइन?
बनाएको छ। हजुर, विवाह दर्तामा यस्तो दुईटा छ।
त्यस सम्बन्धी चाहिँ के छ यो दर्ता अनिवार्यको कुरा?
विवाह दर्ता चाहिँ अब हजुर, अब अहिले चाहिँ यस्तो छ, विवाह दर्ता प्लस विवाह चाहिँ अनिवार्य डिस्क्लोज गर्नुपर्ने भन्ने छ।
गर्दा के हुने नगर्दा के हुने भन्ने पनि होला।
कोही मान्छेले विवाह गरेको छ भने त्यो विवाहलाई चाहिँ पब्लिसाइज गर्नै पर्छ भन्ने छ। त्यसले गर्दा ताकि त्यहाँबाट त्यसबाट लाभान्वित हुने अथवा घाटा हुने मान्छेलाई चाहिँ मर्का नपरोस् भनेर अथवा लाभ पुगोस् भनेर अहिले चाहिँ विवाह चाहिँ अनिवार्य डिस्क्लोज गर्नुपर्छ। सँगसँगै अब हरेक विवाह चाहिँ हामी परम्परागत विवाह पनि अब दर्ता गर्नुपर्छ। दुई ठाउँमा दर्ता गर्न सकिन्छ। एउटा चाहिँ स्थानीय तहमा दर्ता गर्न सकिन्छ, अर्को चाहिँ दर्ताद्वारा विवाह चाहिँ जुन चाहिँ अहिले हाम्रो यो आफ्नो त्यो कानुनी हैसियत जहाँ जान सकिन्छ त्यो जिल्ला अदालतमा चाहिँ दर्ता गर्नु, दुईवटा चाहिँ हामी दर्ताद्वारा विवाह गर्न सक्छौँ। त्यो दर्ताद्वारा विवाह गरेपछि अब खास गरी अहिले हामी बिस्तारै समाज विकासको क्रममा अब हामी परम्परागत यो परम्पराभन्दा बढी चाहिँ कानुनी आधारमा चल्ने हुनाले अहिले चाहिँ दर्ता विवाहलाई चाहिँ अझ बढी प्रोत्साहित गरिएको छ, अनिवार्य गरिएको छ।
हिजोको दिनमा चाहिँ हामीलाई आवश्यकता परे मात्रै हामी दर्ता गर्ने गर्थ्यौँ, अब चाहिँ अनिवार्य गराएको छ।
हो हजुर, अनिवार्य भयो। हजुर, स्थानीय तहमा विवाह दर्ता भएन भने त्यो परिवारबाट जन्मने बच्चाको नागरिकताको कुरा होला, अन्य सुविधाको कुरा होला, अथवा भोलि सम्बन्ध कहिलेकाहीँ पहिचानको कुरा, कहिलेकाहीँ सम्बन्ध बिग्रेर डिभोर्स गर्ने कुरामा त्यसो चाहिँ यो स्थानीय तहमा अथवा कोर्टमा गरिएको दर्ता विवाहबाट चाहिँ हाम्रो अधिकार स्थापित हुन्छ।
यो बुझ्न चाहिँ पहिचानका कुरा। त्यसै गरी एउटा उमेर, विवाहको उमेरको कुरा जुन चाहिँ यहाँले पछिल्लो कानुनले परिवर्तन ल्यायो, 20 वर्ष बनाएको छ। कानुनले तोके भन्दा उमेर नपुगिकन गर्ने विवाहको अवस्था उत्तिकै छ। हाम्रो 74मा देवानी आयो, होइन?
छ हजुर, हजुर छ।
अहिले पनि उस्तै पाउँछौँ हामी चाहिँ। यो नबुझेको हो कि अझ पछिल्लो समय त यसैलाई जोडेर हेर्दाखेरि चाहिँ यो विवाहको उमेर भएन, जबकि नागरिकता चाहिँ अगाडि नै पाइसक्ने हामीले, होइन, 16 वर्षमै पाउने, अनि त्यसपछि चाहिँ विवाहको उमेर चाहिँ 20 वर्ष बनाउने भन्ने कुराहरू पनि सुन्न आउँछ।
हो, यहाँले भनेको एकदम जायज हो। हामी कहाँ तिनवटा वर्ष कायम गरेका छौँ। हामी नागरिकता प्राप्त गर्न 16 वर्षमा योग्य हुन्छौँ।
अब हामी आफ्नो मताधिकार प्रयोग गर्न 18 वर्षमा योग्य हुन्छौँ, तर हामी बिहे गर्न चाहिँ 20 वर्षमा योग्य हुन्छौँ। यो स्वास्थ्यको हिसाबले चाहिँ त्यो एकदम ठिक पनि हो होइन। हामी स्वास्थ्यमा कहिलेकाहीँ यो बिहेबारी चाहिँ 20 बारी भन्ने गरिन्थ्यो, म यसलाई प्रश्न पारौँ।
तर
तर अहिले पनि हाम्रो यो मुलुकी देवानी संहिता 2074ले बिहे गर्ने कानुनी उमेर 20 वर्ष भनेको छ र त्योभन्दा अगाडि भएको बिहे चाहिँ बदर हुने पनि छ। त्यति हुँदाहुँदै पनि अहिले समाजमा यहाँले भने जस्तै पर्याप्त मात्रामा यो 20 वर्ष नपुगिकन बिहे भएको छ र त्यसले गर्दा कानुनी उल्झन धेरै देखिएको पनि छ।
विवाह त फेरि मानव अधिकारको कुरा पनि आउँछ महिलाको होइन, त्यसमा चाहिँ स्वास्थ्यका कुराहरू आउँछन्, प्रजनन स्वास्थ्यका कुरा पनि जोडिन्छन् होइन।
हो, हजुर हजुर, जोडिन्छ, हजुर, हो, हजुर।
यहाँले धेरै काम पनि गर्नुभएको छ यसमा चाहिँ।
यस्तो छ, यो अब हाम्रो कानुनले त्यो बाल विवाहलाई उन्मूलन गर्नको लागि होइन, स्वास्थ्यको हिसाबले अथवा कानुनी जटिलता नआओस् भन्ने हिसाबले अलिकति म्याच्योर वयस्क भएर बिहे गऱ्यो भने समस्या कम आउला भनेर हामीले कानुन चाहिँ 20 वर्ष बनायौँ। तर कानुन एकातिर हुँदाहुँदै पनि समाजमा यो प्राकृतिक रूपमा त यो विवाह कहिलेकाहीँ मान्छे म्याच्योर अब त्यो सबै ढङ्गले ऊ परिपक्व नभए पनि एउटा निश्चित उमेर पुगेपछि यो युवा अवस्थामा पुरुष महिला, महिला पुरुष आकर्षण हुने र उनीहरूले चाहिँ पारिवारिक स्थापना गर्छन्। र हाम्रो संविधानले के भनिदियो भने त्यो दुईवटा पक्षबाट बच्चा जन्म्यो भने त्यसलाई स्वत विवाह भएको मान्ने भन्ने छ। त्यसले गर्दाखेरि अब यो 20 वर्ष अघि भएको अविवाहित भए पनि बच्चा जन्मेपछि त्यसलाई स्वत विवाह मान्ने भन्ने छ।
त्यो त अविवाहित भएको अवस्थामा स्वतः विवाहको,
तर फेरि 20 वर्ष नपुगिकन बिहे गर्न नपाइने त्यसले गर्दा चाहिँ अहिले कानुन एकातिर र व्यवहार अर्कोतिर भएको अवस्था छ। यो कतिपय समाजमा अब त्यहाँको बाध्यता होला, उनीहरूसँग त्यो कानुनको जानकारी नहुने। हाम्रो संसारभरि के भनिन्छ भने कानुनको अज्ञानता क्षम्य हुन्न भनिन्छ, तर प्रत्येक व्यक्तिलाई त्यसो भने यो कानुनी जानकारी दिन सक्नु राज्यको पक्कै पनि राज्यको दायित्व।
तर सचेत गराउने त राज्यको दायित्व हो फेरि।
खास गरी ह्युमन राइट्समा यो मानव अधिकारमा यो महिला अधिकार पनि कार्यक्रम भएको हुनाले यो मानव अधिकारमा तिनवटा दायित्व हुन्छ राज्यको। त्यसलाई रेस्पेक्ट गर्ने, सम्मान गर्ने भन्ने, अर्को त्यसलाई प्रमोट गर्ने, त्यसलाई बढाउने अनि जानकारी दिने, अर्को चाहिँ उल्लङ्घन भयो भने त्यसलाई चाहिँ परिपूर्ति गर्ने। राज्यले कानुन त बनायो, रेस्पेक्ट भयो, अब यो प्रमोट र फुलफिलको पाटामा राज्यमा अलिकति कमजोरी भयो कि हामीले जानकारी दिन सकेनौँ कि भन्ने पक्ष छ। सँगसँगै कतिपय थुप्रै विकसित मुलुकमा पनि यो बिहे गर्ने उमेर चाहिँ योभन्दा कम पनि रहेछ कि। अहिले समाजमा के देखेको छन्, जति जति हामी युवाहरू अथवा व्यक्तिहरू सक्षम भएको छन् उनीहरूको बिहे गर्ने उमेर चाहिँ
तर फेरि विकसित मुलुकको हामीले उदाहरण दिइरहँदाखेरि त हाम्रा सामाजिक संरचनाहरूका कुरा पनि त आउँछन् नि।
आउँछ।
अब त्यसै गरेर मुख्य भनेको चाहिँ हाम्रो अर्को बहुविवाहको कुरा छ, स्वतः बदरको व्यवस्था ल्याइदिएको छ होइन।
हजुर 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 हजुर
यो स्वतः बदर भनेर चाहिँ हामीले के बुझ्ने सामान्य भाषामा बुझ्दाखेरि चाहिँ?
हजुर। यस्तो छ, अब बिहे भएको व्यक्तिले, लोग्ने वा महिला दुवैले, श्रीमती दुवैले, उनले अर्को बिहे गरेको अवस्था चाहिँ पुनः अर्को बिहे गर्यो त्यो चाहिँ बहुविवाह हो। तर बहुविवाहमा हामीले थोरै, हाम्रो कानुनले थोरै यो चाहिँ महिला मैत्री छ। किन मैत्री छ भने कोही महिलाले आफ्नो पुरानो परिवार त्यागेर उनले नयाँ बिहे गर्छन् भने त्यस्तोमा चाहिँ उनलाई बहुविवाहको सजाय हुने अवस्था छैन। कोही महिला अलरेडी म्यारिड हुनुहुन्थ्यो, उहाँले तेस्रो पुरुष दोस्रो पुरुषमा बिहे गर्नुभयो, यदि त्यो पुरुष चाहिँ विवाह नभएको हो अवस्था छ भने उहाँलाई बहुविवाहको मुद्दा लाग्दैन। तर त्यो पुरुष पनि पहिला बिहे भएको रहेछ भने चाहिँ उहाँलाई बहुविवाहको मुद्दा लाग्छ। त्यसले गर्दा बहुविवाहको मुद्दामा चाहिँ महिलालाई हामीले थोरै सहुलियत दिएका छौँ। अब स्वतः बदर भन्नुभयो, स्वतः बदर भनेको चाहिँ त्यस्तो विवाहले कानुनी अस्तित्व नपाउने, स्वतः चाहिँ त्यसलाई चाहिँ खारेज हुने, त्यो विवाह भएकै कारणले उसको चाहिँ कानुनी दायित्व, कानुनी अधिकार सिर्जना हुने अवस्था हामी स्वतः बदर विवाह भन्छौँ। यो बहुविवाह चाहिँ अहिले स्वतः बदर हुने विवाहमा पनि छ। त्यति हुँदाहुँदै पनि महिलाले चाहिँ यदि अर्को बिहे नभएको पुरुषसँग बिहे गरेको हकमा चाहिँ उहाँले त बहुविवाह गर्नुभएको हो नि त, पहिलो पति हुँदा हुँदै उहाँले दोस्रो बिहे गर्नुभयो, तर हामीले कानुनले के गर्यो भने त्यस्तोमा चाहिँ पहिलो विवाह स्वतः अन्त भएको मानिनेछ भनेर त्यसलाई हामीले बहुविवाहको क्याटेगोरीमा हालेनौँ।
पुरुष अविवाहित भएको अवस्थामा
हजुर, तर पुरुष पनि विवाहित छैन, उहाँलाई पनि त्यो सजाय चाहिँ हुन्छ। स्वतः भनेको चाहिँ त्यो विवाह गरेकै कारणले उहाँको चाहिँ कानुन दायित्व सिर्जना हुन सक्दैन, त्यो स्वतः अन्त्य हुन्छ, त्यसलाई चाहिँ हामी स्वतः बदर हुने विवाह भन्छौँ।
भनेको चाहिँ यदि महिला विवाहित छ र अविवाहित पुरुषसँग बिहे गर्नुभयो भने चाहिँ त्यो विवाहलाई मान्यता दिन्छ।
मान्यता भयो, उहाँको पुरानो हस्बेन्डसँगको सम्बन्ध सकियो, नयाँ सुरुवात भयो। तर व्यवहारमा अहिले पनि थुप्रै कानुन जटिलताहरू छन् त्यस्तो बिहे,
फेरि दुवैजना विवाहित हुनुहुन्छ भने
तर त्यो त बहुविवाह लागिहाल्छ दुवैजनालाई
जस्तो यहीँनिर चाहिँ अलिकति विरोधाभास जस्तो, अलिकति बुझाइमा कमी जस्तो देखिन्छ। बहुविवाहको कानुन लाग्छ भनिरहँदाखेरि त्यो स्वतः बदरको कानुन पनि छ, फेरि बहुविवाह पनि लाग्ने, अनि हामी जो मानिसहरू छौँ, जनमानसमा चाहिँ के बुझाइ छ भने हिजोको दिनमा त जुन कानुन लाग्थ्यो, एउटा सजाय भोगिन्थ्यो होइन, त्यो गरे बापत पनि त फेरि उहाँहरूको त श्रीमान श्रीमतीको नाता कायम हुन्थ्यो होइन।
छ। हजुर, लाग्ने। हजुर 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 हुन्थ्यो। हजुर
अहिले पनि त्यही हो कि होइन, कानुन लाग्ने गर्दाखेरि बहुविवाहको कानुन लाग्छ भनिरहँदाखेरि त्यही हो कि भन्ने बुझाइ पनि छ।
हजुर हो, यो नयाँ आयाम चाहिँ हामीले थप गऱ्यौँ। नयाँ आयाम चाहिँ त्यस्तो बहुविवाहमा दोस्रो विवाह अथवा दोस्रो यो जुन बहुविवाह छ त्यो चाहिँ स्वतः अन्त बदर हुन्छ, यसको अन्त्य हुन्छ। त्यसले गर्दा उहाँको चाहिँ कानुनी अधिकार सिर्जना हुन सक्दैन। पुरानो मुलुकी ऐनले चाहिँ त्यो अधिकार दिएको थियो, अहिले दिएको छैन। यसले गर्दा हामीले यसलाई हो समाजमा बुझाइमा कमी छ, यहाँले जायज भन्नुभयो।
त्यो बुझाइमा अलिकति कमी छ कि हामीले बुझाउन नसकेको कि, जस्तो बहुविवाहको कानुन लागिरहँदाखेरि चाहिँ त्यो बहुविवाहको कानुन चाहिँ हामीले सजाय भोगेपछि चाहिँ हाम्रो कायम हुन्छ कि भन्ने बुझाइ अझै पनि छ।
हजुर पछि हो हो, यहाँले एकदमै सही ठाउँमा चाहिँ हिन्ट गर्नुभयो। अब सामान्यतया के हो भने कुनै कार्य कानुनले रोकेको छ, इलिगल छ, त्यो काम गरेपछि सजाय पाएपछि त बाँकी त नहुनु पर्ने हो। तर अहिलेको मुलुकी संहिताले चाहिँ त्यो बहुविवाहको लागि उसले गरेको क्रिमिनल लायबिलिटी, उसको फौजदारी त्यो दायित्व वहन गरिसकेपछि पनि अब उसले नयाँ व्यक्तिसँग बिहे गरेको विवाहको जुन संस्था हो त्यो चाहिँ कायम हुँदैन। जुन चाहिँ पहिला थियो यहीँनिर चाहिँ हामी डिपार्ट भएको छौँ, हामी अगाडि बढेका छौँ, यसलाई चाहिँ हामीले चिर्न जरुरी छ अथवा बुझाउन जरुरी छ। या त समाजले त्यसलाई पुनः यसमा रिभिजिट गर्नु पर्यो होइन, किनभने अब मान्छेले जसको लागि नै मैले विवाह गरिरहेको छु उसको लागि मैले सजाय पाएँ भने किन विवाह गर्न नपाउने, केही रेस्पोन्डेन्टको त्यस्तो पनि विचार आएको थियो।
जो बहुविवाह गरेर आउनुहुन्छ उहाँहरूले चाहिँ सजाय पाइसकेपछि म चाहिँ श्रीमान हुन्छु अथवा श्रीमती हुन्छु, हाम्रो विवाह कायम हुन्छ भन्ने भ्रम सिर्जना पनि गरेको हो कि?
छ एकदमै भ्रम छ, एकदमै भ्रम छ। अब इन्ट्रेस्टिङली एकजना स्नातक तहको विद्यार्थीले पनि त्यस्तो चाहिँ गल्ती गर्नुभएको हामीले पाएका थियौँ। उहाँहरू चाहिँ कानुनी परामर्शमा हामी कहाँ आइपुग्नु भयो।
भनेको पढे लेखेको शिक्षित व्यक्तिबाट पनि त्यो छ, बुझाइ त्यो छ।
हो हो हो, उहाँले पनि किनभने उहाँले पुरानो हो, उहाँले मुलुकी ऐनको कुरा बुझ्नुभयो, उहाँले संहिताको कुरा बुझ्नु भएन, त्यसले गर्दा भिक्टिम बन्नुभयो, उहाँ चाहिँ शिकार बन्नुभयो।
अब यो भयो एउटा विवाहको अवस्था, स्वतःबदरको अवस्था।
हजुर
अलिकति हामी व्यवहारिक पक्षको पनि कुरा गरौँ होइन, यो त कानुनको प्रावधान भयो।
हजुर
अझै पनि धेरैजना हुनुहुन्छ बहुविवाह गर्ने, जानेर होस् अथवा नजानेर, जस्तो यहाँले भन्नुभयो एकजना पढे लेखेकै व्यक्तिले त्यो गर्नुभयो भन्नुभयो। अझै पनि हाम्रो त दूर दराजमा यस्ता अनेकौँ उदाहरणहरू छन् होइन, जो बहुविवाह गर्नुहुन्छ उहाँहरूलाई थाहा नै छैन कि कानुनले यो मेरो कुनै अस्तित्व छैन, श्रीमतीको हैसियत छैन भन्ने उहाँहरूलाई जानकारी नै छैन होइन।
छन् पक्कै पनि। हजुर हजुर हजुर
अब यस्तो अवस्थामा त त्यो व्यक्ति जो अन्जानमा बहुविवाहको शिकार बनिराख्नु भएको छ, त्यो महिलाको पनि त एउटा पीडा त छ नि त त्यहाँ त होइन, उहाँ त हरेक कुराबाट वञ्चित हुनुपर्ने हुन्छ।
हजुर छ, पक्कै पनि छ। हजुर हो हजुर।
यसलाई चाहिँ अब तपाईँ त संविधानविद पनि हुनुहुन्छ, ज्ञाता पनि हुनुहुन्छ, त्यसमा काम गर्नुभएको छ होइन, धेरै अनुभवहरू छ, कसरी हेर्नुहुन्छ यो कुरालाई चाहिँ?
जुन बहुविवाहको लागि उहाँले सजाय पाइसकेपछि अब उहाँले त्यो विवाहलाई किन कायम गर्न नसक्ने र उहाँले त्यो विवाहबाट उहाँको चाहिँ जुन कानुनी अधिकार सिर्जना हुन्छ त्यो किन पाउन नसक्ने?
होइन, त्यो विवाहले सदर हुनुपर्छ भन्ने भन्दा पनि उसको जस्तो विवाह त भइसक्यो उसलाई, फेरि हाम्रो त सामाजिक संरचना पनि त पितृसत्तात्मक छ होइन, महिलालाई त गाह्रो नै छ समाजमा फेरि पुनर्स्थापना हुनको लागि गाह्रो छ होइन, उहाँलाई त फेरि अविवाहित सरह त लिँदैन समाजले।
हजुर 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 छ, गाह्रो छ। हजुर हाम्रो सामाजिक मूल्यका कारणले गर्दा। हजुर हजुर छैन।
त्यस्तो अवस्थामा त उहाँका जीविकोपार्जनका कुराहरू आउँछन् होइन, जीवनयापनका कुराहरूदेखि लिएर हरेक कुराहरू आउँछन् त त्यस्तो अवस्थामा त्यसलाई कसरी हेर्ने?
हजुर हजुर अब यसमा त त्यस्तो वर्गलाई के एउटा छुट्टै क्लस्टर मानेर राज्यले के विशेष सोच ल्याउनु पर्यो। तर तत्कालको अहिलेको कानुनी अवस्थामा चाहिँ उहाँहरूलाई राज्यले यही ढङ्गले सम्बोधन गर्न, पेनिट्रेट गर्न चाहिँ तत्काल सोचेको अवस्था छैन। तर यो समस्या चाहिँ जायज यस अर्थमा हो कि उहाँले जसको लागि जुन परिवारमा उहाँले बिहे गर्नु त्यो बिहे बदर भइसकेपछि उहाँलाई त वास्तवमा यो अलिकति समाजले अथवा कानुनले अन्याय गरेको देखिन्छ। यहाँनिर चाहिँ काहीँ न काहीँ पनि थोरै उहाँहरूलाई के गर्ने, या त कानुनमै यसमा केही राख्ने हो कि, किनभने उहाँलाई बहुविवाह सजाय गरिसकेपछि उहाँको विवाह किन कायम नहुने, यो चाहिँ अन्तको प्र्याक्टिस गरेर हामीले यसलाई कपी गरेका हौँ। यहाँनिर हाम्रो सोसल भ्यालु चाहिँ यहाँनिर अलिकति कम हो।
सोसल भ्यालुसँगै सोसल सेक्युरिटीका कुरा पनि छन्।
सोसल भ्यालुलाई पनि हामीले यसलाई हेरेनौँ। अर्को सोसल सेक्युरिटीको जुन नेटवर्क छ त्यसले पनि उहाँलाई प्रोटेक्ट गरेको छैन, त्यहाँ पनि उहाँलाई जोड्नु पर्छ। त्यो भयो भने उहाँको चाहिँ भविष्य अथवा उहाँको लाइफ चाहिँ चल्न सक्छ।
अब सन्तानको हकमा त के हुन्छ भन्ने प्रश्न नै रहला फेरि होइन, धेरैजनालाई जो हामीलाई हेरेर बस्नु भएको छ यति बेला चाहिँ हाम्रो दर्शकहरू चाहिँ प्रश्न पारिदिनुहोस् न के हुन्छ।
सन्तानको हकमा यस्तो छ, चाहे त्यो विवाह रहोस् या नरहोस्, जुनसुकै त्यो वेडलकबाट जस्तोसुकै विवाहबाट अथवा विवाह भए पनि नभए पनि जन्मेको सन्तानको हकमा चाहिँ उहाँहरूले त्यो बाबु आमाबाट पाउने लभ, केयर र सम्पत्तिको लालन पालनको हकमा चाहिँ हाम्रो यो कानुन व्यवस्था स्पष्ट छ। उहाँले त्यो अधिकार पाउनुहुन्छ, उहाँले नागरिकता पनि पाउनुहुन्छ, उहाँले सम्पत्ति पनि पाउनुहुन्छ, उहाँको पोषण भरणको अधिकार पनि हामीले व्यवस्था गरेका छौँ। सन्तानको हकमा चाहिँ त्यो कानुनी रूपमा समस्या छैन, तर सामाजिक रूपमा यदि परिवारमा विखण्डन भयो भने, पारिवारिक रूपमा विखण्डन भयो भने चाहिँ त्यो बच्चाहरू साह्रै नै प्रताडित हुन्छन्। यो थुप्रै सामाजिक अनुसन्धानले पनि देखाएको छ। यो बच्चाको हकमा चाहिँ हामीले सिडको अथवा चाइल्ड राइट कन्भेन्सनकै हामीले त्यहाँबाट प्रेरित भएर हामीले यसलाई कन्टिन्यू गऱ्यौँ, तर त्यसबाट हुने कन्सिक्वेन्सको बारेमा चाहिँ हामी तत्पर छैनौँ। किनभने अहिले हाम्रो समाजमा यो चाहे बहुविवाह होस् अथवा अन्य कारणले पनि यो विवाह चाहिँ यो विखण्डित हुँदै गएको छ, यो संस्था कमजोर भइरहेछ। विवाह संस्था, मैले यो समाजशास्त्र दृष्टिकोणले विवाह भन्ने संस्था भनिँदछ, यो चाहिँ कमजोर भएको छ। त्यस कारणले गर्दा समाजमा चाहिँ बच्चाहरू अथवा युवाहरू पनि जो डिभोर्सबाट त्यो डिभोर्सका शिकार भएका बच्चा छन् उनीहरूको चाहिँ समस्या बढ्दो छ, उहाँको चाहिँ मनोसामाजिक समस्या बढेको छ र समाजमा अपराध गर्ने जुन त्यो सङ्ख्या छ त्यस्ता त्यो डिभोर्सबाट अथवा चाहिँ सिङ्गल प्यारेन्ट्सबाट हुर्किएको बच्चामा त्यो समस्या बढिरहेछ। त्यो चाहिँ
अब बच्चाको हकमा चाहिँ अन्य सन्तान सरह नै हुन्छ,
हो, एकदमै हुन्छ, त्यसमा कुनै विभेद गर्न पाइँदैन, त्यस्तो केही गर्न पाइँदैन, सबै अधिकार छ।
शिक्षा, उसको स्वास्थ्य।
अझ इन्ट्रेस्टिङ त के छ भने कहिलेकाहीँ हाम्रो नेपाली समाजले विभिन्न कारणले विवाहमा हामी लान्छना लगाउँछौँ नि त, विवाहमा लान्छना लगाउँछौँ। अहिले त्यसरी विवाहको कारणले बच्चा जन्मेर त्यो बच्चाले आफ्नो जुन त्यो उसको कुल मूल के भनिन्छ त्यहाँ उसलाई विभेद गर्यो भने त्यहाँ चाहिँ कठोर दण्ड सजाय छ। त्यस्तोमा उहाँहरूलाई चाहिँ त्यो गर्ने व्यक्तिलाई अथवा गर्ने समाजलाई चाहिँ सजायको कठोर सजायको व्यवस्था नै अहिलेको नयाँ संहिताले गरेको छ।
बहुविवाह गराउनको लागि चाहिँ दुरुत्साहन गर्नेहरूलाई पनि सजाय हुन्छ, गराइदिने जो चलन छ नि अहिले त, अहिले पनि छ हाम्रो समाजमा चाहिँ बहुविवाह गराउनको लागि एकदम भूमिका खेल्ने उहाँहरूलाई के छ व्यवस्था?
हजुर, होइन यस्तो भनिएको छ हाम्रो यो संहितामा चाहिँ त्यसरी त्यस्तो गर्नुहुन्न, डिस्करेज गर्नुपर्छ भनिएको छ होइन।
हजुर
त्यसमा चाहिँ धेरै लिगल पार्ट पनि त्यसलाई डिस्करेज गर्ने चाहिँ भनिएको छ।
हजुर।
त्यो चाहिँ अब त्यो चाहिँ फ्रडुलेन्ट, त्यो चाहिँ ठगी नै हो, त्यो त छल ढाँट्ने हो। त्यसलाई त्यताबाट यदि सिधै विवाहले नकभर नगऱ्यो भने अन्तबाट त्यसलाई चाहिँ हामीले प्रोटेक्सन गरेका छौँ। त्यसलाई चाहिँ हाम्रो यो कानुनले चाहिँ प्रोटेक्सन गरेको छ। त्यो चाहिँ उन्मुक्तिबाट उनीहरूले उन्मुक्ति पाउन सक्दैनन्।
अब सजायकै कुरा गर्दा जानी जानी गर्ने व्यक्ति भन्या छ होइन, फेरि नजानेर गर्न मिल्ने हो कि भन्ने पनि छ जिज्ञासा फेरि।
हजुर हजुर, कस्तो यो सठिक प्रश्न ल्याउनु भयो होइन। वास्तवमा यहाँ चाहिँ अब झुक्क्याएर त्यस्तो विवाह भएको रहेछ भने उसलाई सजाय हुँदैन, तर जस्टिफाई चाहिँ गर्न सक्नु पऱ्यो होइन। अब कुनै पुरुषले मेरो विवाह भएको छैन भनेर कुनै महिलालाई ढाँटेर बहुविवाह गरायो भने त्यहाँ चाहिँ उनको विवाह उनलाई चाहिँ महिलाले सजाय हुँदैन, तर नोइङले जानी जानी ती पुरुष विवाह भएका हुन् भनेर थाहा पाएर बिहे भएको अवस्थामा त सजाय हुन्छ। त्यो ढाँटेर होइन, त्यो पुरुषले ढाँटेर ल्याएको हकमा चाहिँ उहाँलाई सजाय हुँदैन। त्यो चाहिँ त्यो प्रत्याभूत गरिएको छ कि उहाँको जुन त्यो थाहा नपाउन सक्नु त त्यो फ्याक्टको चाहिँ जानकारी नआउन सक्छ नि त, त्यस्तोमा चाहिँ उहाँलाई दोषी करार गरिँदैन।
भनेको चाहिँ एउटा महिलालाई चाहिँ अब न्याय मिलिरहँदाखेरि चाहिँ अर्को महिलालाई चाहिँ अन्याय पो हुने हो कि होइन भनेर चाहिँ उहाँको हाम्रो सोसल सेक्युरिटीमा चाहिँ अलिकति विचार पुर्याउन पनि आवश्यक देखिन्छ यसमा चाहिँ होइन।
हजुर हो, त्यही भएर नै यो व्यवस्था गरिएको हो छ। हजुर हजुर हजुर,
र हामीले पनि बुझ्न जरुरी छ। सचेतनाको अवस्था चाहिँ कस्तो पाउनु भएको छ हजुरले चाहिँ?
केही वर्ष पुरानो त्यो अनुसन्धान थियो। बरु चाहिँ त्यहाँ कस्तो खाले फिडब्याक आएको छ भने यो जुन कानुनी व्यवस्थाहरू छन् यसलाई चाहिँ सरल ढङ्गले विद्यालय तहमै सबै बच्चाको पहुँचसम्म जानकारी पुर्याइयो भने योबाट चाहिँ हुने जुन अन्जानमा हुने घटनाहरूको चाहिँ कमी आउन सक्छ भन्ने चाहिँ त्यो अनुसन्धानको निष्कर्ष थियो। हजुर, महत्त्वपूर्ण हो।
सचेतना भनेको त एकदमै महत्त्वपूर्ण रहन्छ कानुनको।
हजुर हजुर,
यहाँले नै भनिसक्नु भएको छ कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर लेखेकै छ होइन।
हुँदैन। हजुर हजुर
अब क्षम्य हुँदैन मात्रै भन्ने राज्यले फेरि नागरिकलाई सचेत गराउने जिम्मेवारी चाहिँ वहन नगर्ने होइन, यो हुँदा त कानुन त फेरि एउटा लिखित दस्तावेज मात्रै रहन्छ होइन।
हजुर, मात्रै भयो। हजुर, त्यो चाहिँ त्यो
हामी त यसै पनि हाम्रो कानुनी प्रक्रिया त फेरि झन्झटिलो पनि छ।
हजुर हजुर,
अब यसलाई चाहिँ कसरी अगाडि बढाउनु पर्ला?
यहाँनिर दुईवटा शब्दको प्रयोग गर्छौँ। यो खास गरी यो मानवाधिकारको काम गर्ने क्रममा चाहिँ दुईवटा शब्दले बढी चलेको रहेछ, एउटा कमिसन, एउटा अमिसन। अब अमिसनलाई नेपालीमा धेरै मान्छेले चाहिँ धेरै ढङ्गले गरेका छन्। अमिसन भनेको सामान्य भनेको चाहिँ त्यहाँ झगडा भइरहेछ, प्रहरी रमिति भयो, प्रहरीले उसलाई प्रोटेक्सन गर्ने काम गर्न अथवा उजुरी लिने काम गर्न, त्यसलाई चाहिँ हामी चाहिँ यो अमिसन भन्छौँ। कसै कसैलाई अकर्मण्यता पनि भनेका छन्। हो, यो राज्यले यो कानुनी जानकारी सहज ढङ्गले प्रत्येक भाषाभाषीलाई, प्रत्येक समाजका सदस्यलाई जानकारी दिन नसक्नु भनेको चाहिँ अकर्मण्यता हो। राज्यले यसलाई शिक्षाबाट होइन, त्यो नियमित औपचारिक शिक्षाबाट होस् अथवा विभिन्न अन्य माध्यमबाट हरेक वर्गलाई, खास गरी यो उमेर पुगेका वर्गलाई यो जानकारी दिन सक्यो भने चाहिँ यस्तो काममा चाहिँ डिस्करेज हुन्छ। यो समाजमा अपराध शून्य त कहीँ पनि हुँदैन, कहीँ न कहीँ हुन्छ नै। यो मान्छेले कहीँ न कहीँ कुनै न कुनै समाजमा समाजकोले बनाएकै लसँग उनीहरू चाहिँ कन्फ्लिक्टमा आउँछन्। त्यति हुँदाहुँदै पनि हामीले साँच्चै यो प्रमोसनल एक्टिभिटी बढाउन सक्यौँ भने चाहिँ यस्तो दुःख पाउने काम चाहिँ कम हुन्छ।
चुनौती के छन् यसका, यो कार्यान्वयनको अवस्था?
चुनौती बेसिकल्ली अहिले के छ भने अब अहिले मान्छेहरू अब यो रोजगारको क्रममा विदेश जाने, अनि त्यतिखेर चाहिँ यो अब पार्टनरहरू बिचमा संवादको अभाव हुने, अनि सहरमा बढी बसाइसराई आउने, गाउँबाट सहरमा आउने, अनि न्युक्लियस फ्यामिलीको निर्माण बन्दै जाने, अनि सामाजिक मूल्यमा ह्रास आउने एकातिर, र छिटो छिटो हाम्रो कानुन बदलिने, त्यो कारणले गर्दाखेरि चाहिँ यो नागरिकहरूलाई अथवा अन्य मेम्बरलाई पनि यो कानुनको अभावमा अथवा सामाजिक मूल्यको पनि त्यो ह्रासको अभावमा चाहिँ अहिले मान्छेहरू बढी भिक्टिम हुने अनि सामाजिक संस्थाहरू चाहिँ विखण्डित हुने चाहिँ सबैभन्दा ठुलो समस्या हो, चुनौती हो।
सो
अब यसलाई त अघि पनि हामीले छलफल गरे जस्तै यसलाई यो जुन हामी वास्तवमा यस्ता संहिताहरूलाई चाहिँ सामाजिक संविधान भन्दछौँ कि यो अब संविधान सभाले अथवा राज्यले खास ढङ्गले बनाएको चाहिँ संविधान चाहिँ पोलिटिकल डकुमेन्ट हो, हुन त यसलाई पोलिटिकल लिगल सोसियो डकुमेन्ट भन्छौँ, तर यस्ता संहिताहरू चाहिँ यो समाजको सामाजिक संविधान हो। यसले हरेक व्यक्तिको प्रत्येक सासलाई, प्रत्येक थोपा रगतलाई यसले चाहिँ नियमन गर्छ अरे। त्यसले गर्दाखेरि यस्ता सामाजिक संविधानलाई चाहिँ हरेक व्यक्तिले सहज ढङ्गले बुझ्ने गरी श्रव्य दृश्यको माध्यमबाट होस् होइन, अन्य कुनै माध्यमबाट होस्, अथवा इभन उहाँको गाउँकै जुन चलन छ त्यसमा लगेर यसलाई चाहिँ लग्न सकियो, समाजमा उनीहरूले थाहा पाउन सक्यो भने उहाँहरू समाजले पनि अब यो सामाजिक कारणले जुन यो खालि इम्पोज गर्नुहुन्छ त्यो रोकिन्छ र उहाँहरू थाहा पाउनुभयो भने यस्ता गल्ती कम हुन्छन् र समाजमा अपराधको सङ्ख्या घट्न सक्छ, दर घट्न सक्छ।
एउटा कानुनको विज्ञ होइन, तपाईँ चाहिँ मानव अधिकार कर्मीको रूपमा हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ?
पछिल्लो विवाह सम्बन्धी कानुन त अब यो प्रोग्रेसिभ नै छ। खास गरी हामी अब यो नेपाल चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार सन्धिहरूलाई पनि अनुमोदन गर्नमा हामी उदार नै छौँ। हामीले महिलाप्रति हुने यो जो चाहिँ सबै खाले विभेद अन्त्य गर्ने त्यो महासन्धि नै हामीले चाहिँ विदाउट आरक्षण त्यसलाई हामीले अनुमोदन गरेका छौँ। त्यस्तै बाल अधिकार सम्बन्धी महासन्धि अनुमोदन गरेका छौँ। त्यो हिसाबले त्यसका व्यवस्थाहरू हामीले यहाँ ट्रान्सलेट गरेका छौँ। त्यो महासन्धिका कुराहरूलाई यहाँ ल्याउनु चाहिँ एकदमै ठुलो उपलब्धि हो, त्यसलाई हामीले चाहिँ पोजिटिभ मान्नुपर्ने हुन्छ। त्यस्तै गरी कोर्टले पनि यसको राम्रो व्याख्या गरिदिरहेको छ। त्यो हिसाबले यो ल मेकिङ प्रोसेसमा चाहिँ म उत्साहित नै छु। तर जहाँसम्म यसको कार्यान्वयनको छ, अब कार्यान्वयन गर्ने मामलामा चाहिँ यसको कार्यान्वयन गर्दै गर्दै एकातिर सामाजिक संस्था क्षयीकरण चाहिँ आफैमा खतरा हो, अर्को चाहिँ यो कानुनको अज्ञानताले मान्छेले गल्ती गर्नु फेरि अर्को चुनौती छ। दुईवटा चुनौती सँगसँगै छन्। एउटा कानुन ल्याएपछि हाम्रा सामाजिक संस्थाहरू विखण्डित हुन्छ, त्यो पनि अर्को चुनौती हो। अहिले चाहिँ हाम्रो नेपालमा यो हुँदैलाई यसो पनि भन्ने गरिन्छ, यो अब यो मान्छेहरूमा चाहिँ आत्मसम्मान बढ्यो, त्यसले गर्दा चाहिँ मान्छेहरू किन बाँधिएर बस्ने, त्यसले गर्दा उनीहरू डिभोर्स गर्छन् भनेका छ। तर यसले पार्ने अर्को पुस्ताको असर चाहिँ त्यो चाहिँ नाप्नै नसक्ने गरी बढेको छ। त्यो हिसाबले त्यो क्षयीकरणलाई पनि रोक्नुपर्छ, यो कानुनलाई सबैले बुझ्ने गरी सबैको पहुँचमा पनि पुर्याउनुपर्छ। दुईवटा चुनौती छन्, हामीले यसलाई चाहिँ निकै सावधानीपूर्वक हामीले चाहिँ यसलाई रेस्पोन्स गर्नुपर्ने हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो मौकाको लागि तपाईँलाई पनि हार्दिक धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले पछिल्लो कानुनले विवाहलाई कसरी सम्बोधन गरेको छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौं। 20 वर्ष विवाहको कानुन तोकिएको छ भने 20 वर्षभन्दा पहिला विवाहलाई बदर गरिदिएको छ। त्यसैगरी बहुविवाहलाई पनि स्वत बदर गरिदिएको छ। हस्त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।